मलाई विश्वास नै लागेको थिएन, जापानमा यति क्युट देखिने भेन्डिङ मेसिनले गर्दा 30 जना भन्दा बढीको त ज्यान नै गएको रहेछ। अहिले जापान एकदमै पिसफुल भए पनि पहिला यहाँ यस्तो यस्तो क्राइम हुन्थ्यो नि, लिटरली यत्रो धेरै क्रिमिनलहरू त अहिलेसम्म पनि लापत्ता छन्। अनि यस्तै बाजेहरूको ग्रुपले एउटा यस्तो काण्ड गरेको रहेछ नि, जुनमा यस्तो भेन्डिङ मेसिन प्रयोग भएको रहेछ। आजभन्दा 50 वर्ष पछाडि भेन्डिङ मेसिन त्यति एडभान्स नभए पनि फ्री जुसवाला अफर चाहिँ लाग्दो रहेछ, जसको फाइदा उठाउँदै थिए केही जापानिज मान्छेहरूले। उनीहरूले फ्री जुस अफरवाला कम्पनीको धेरै बोतलहरू किन्छन् अनि त्यसमा मिलावट गर्न सुरु गर्छन्। प्याराक्वाट भन्ने एकदमै डेडली केमिकल हालेर उनीहरूले टन्नै बोतलहरू तयार पार्छन् अनि त्यो बोतलहरू लगेर जुन भेन्डिङ मेसिनमा अफर लागेको छ नि, त्यसको यस्तै साइडमा अनि कुनै त मेसिनको भित्र नै राखेर छोडिदिन्छन् र त्यहाँको लोकल मान्छे पनि फ्रीको जुस भन्दै छिटो छिटो खान्छन्। तर बिचराहरूलाई कसले भनिदियोस् कि त्यसमा एकदमै खतरनाक केमिकल मिसाएको छ भनेर। जुस खाएको केही छिनमै लिटरली 31 जनाको त ज्यान नै जान्छ र कतिजना त सिरियस घाइते नै हुन्छन्। पछि पुलिसले सर्च गर्दा त्यो केमिकल मिसाएको बोतल यति धेरै फेला परे पनि केमिकल मिसाउने मान्छेहरू कहिले फेला पर्दैनन्। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।